नमस्कार। ग्लोबल आवाज फेसबुक पेज मार्फत तपाईँ हामीलाई यतिखेर सुनिरहनु भएको छ र देखिरहनु पनि भएको छ। यस फेसबुक लाइभमा आज हामी समसामयिक विषयमा संवाद गर्नका लागि धौलागिरी गाउँपालिका अध्यक्ष थम्सरा पुनलाई निम्त्याएका छौँ। उहाँसँग हामी बाढी पहिरो प्रकोप लगायतका विषय र कोरोना कहरले निम्त्याएको यस सङ्कटका घडीमा थपिदिएको समस्याहरूका बारेमा र उहाँहरूको भावी योजनाको बारेमा संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, नमस्कार।
कोरोना महामारी सँगसँगै निम्तिएको वर्षा र पहिरोले गत आषाढ 25 गते म्याग्दीको धौलागिरी गाउँपालिकामा निकै ठुलो क्षति पुर्याएको थियो। यस क्षतिका विवरण तथा धनजनको क्षति लगायतका विषयमा उहाँलाई जानकारी हुने। प्रश्नको सुरुवात गरौँ। पुनर्स्थापनाका लागि यहाँहरूको प्रयासबाट गत आषाढ 25 गतेको बाढी पहिरोले यहाँको गाउँपालिकामा के कस्ता क्षतिहरू पुर्यायो?
हेलो, त्यो असारको 25 गतिको राति।
हजुर, म सुन्दैछु, यहाँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
भएको छ। राति 12 बजे, 12:30 बजेदेखि सुरु भएको घटना 26 गते घटना घट्यो। धौलागिरी गाउँपालिकाको वडा नम्बर 7 र 6 अहिले ताकम, धारपानी र मोराङको तिनवटै बस्ती, चारवटा बस्तीमा एकदमै छेद विच्छेद बनायो। यो घटनाले थुप्रै हाम्रा जनताहरू घरबारविहीन हुनुभयो, आवासविहीन हुनुभयो, बाहिर विस्थापित हुनुभयो, अनि 21 जना हाम्रा जनताहरू बेपत्ता हुनुभयो, 19 जनाको शव भेटियो, 2 जना अझै बेपत्ता हुनुहुन्छ। हामी एकदम दुखी छौँ। यो घडीमा अहिले म यो फेसबुक लाइभमा बोल्दै गर्दाखेरि हाम्रो मृत आत्माहरूप्रति एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारमा एकदम धैर्य धारण गर्ने शोक, यो शोकलाई सहने शक्ति मिलोस् भनेर भगवान्लाई प्रार्थना गर्दछु। र यो घडीमा सम्पूर्ण चारैतिरबाट विभिन्न सहयोगीदाताहरूले जस्तै छिमेकी गाउँपालिका, छिमेकी क्लबहरू, छिमेकी गाउँका क्लबहरू, हाम्रा धौलागिरी गाउँपालिकाबाट विभिन्न देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू जस्तै मोना अनि न्युयोर्क समाज, म्याग्दी न्युयोर्क समाज, अनि धौलागिरी गाउँपालिकाबाट अमेरिकामा रहनुहुने धौलागिरी गाउँपालिका अमेरिका समाज, अनि धौलागिरी गाउँपालिका काठमाडौँ समाज, धौलागिरी गाउँपालिका अस्ट्रेलिया समाज, यो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हाम्रो यो परेको क्षतिमा चाहिँ अहिले हामीलाई परेको आपद विपदमा सबैजना गोलबन्द भएर सहयोग गरिदिनु भयो। त्यसको लागि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई। जस्तै हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरू गनेरै साध्य छैन, हामीले सबै कोट गरिरहेको छ। सबैले को व्यक्ति आउनुभयो, को सङ्घ संस्था आउनुभयो, कसले कति सहयोग गर्नुभयो, सबै एक दिन हामीले सार्वजनिकरण गर्नुपर्ने छ। उहाँहरूलाई धन्यवाद सहित सार्वजनिक गर्नुपर्ने हुन्छ। र यो घटना घटिसकेपछि त्यसको व्यवस्थापन गर्ने विभिन्न चरणहरू हुँदो रहेछ। यो पहिला कुरा त्यहाँ त्यो घटनामा परेका त्यो ठाउँमा लैजाने दायित्व हुने रहेछ र साथसाथै घाइतेहरूको, बेपत्ता व्यक्तिहरूको खोजी गर्ने, घाइतेको उद्धार गर्ने गर्नुपर्ने यो अर्को दायित्व रहेछ। र त्यसपछि बेपत्ताहरूको खोजी गर्नुपर्ने अर्को दायित्व हुँदो रहेछ। त्यसमा चाहिँ अब हामी त्यति बेला हाम्रो तितो सत्य धौलागिरी गाउँ अध्यक्ष उपाध्यक्ष लगायत जस्तो थियो, हामी त्यहाँ जान सक्ने स्थिति थिएन, अलिकति ढिला भयो। उद्धार कार्यमा खटिनुभयो अनि त्यो विस्थापित परिवारलाई सुरक्षित ठाउँमा लगेर राख्ने कार्यमा सहयोग गर्नुभयो अनि मृतक परिवारको दाह संस्कार गर्ने मा सबै खटिदिनु भयो। त्यसको लागि हामी एकदम आभारी छौँ। र प्रदेश सरकारसँग समन्वय गरेर हामीले हेलिकप्टरको व्यवस्थापन गरेर घाइतेहरूको उद्धार गऱ्यौँ। अनि त्यसपछि म्याग्दी जिल्लामा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूले पनि व्यक्तिगत हेलिकप्टर चार्टर गरेर उहाँहरूको उद्धार गरिदिनु भयो। त्यो जोखिममा भएको एकदमै यताउता जान नसक्ने एकदम जोखिम ठाउँमा आपतमा परेका जनतालाई उद्धार गर्ने काममा पनि लाग्नुभयो। धौलागिरी गाउँपालिकाले पनि 5 चार्टर हेलिकप्टर चार्टर गऱ्यौँ अनि कुनै सर्ट फ्लाइट कुनै लङ फ्लाइट के अरे व्यवस्थापन गऱ्यौँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ
यहाँले भन्नुभयो 5वटा हेलिकप्टरको व्यवस्था गरेर गाउँपालिकाले राहत पुर्यायो भनेर, त्यो खर्चको व्यवस्थापन चाहिँ यहाँहरूले कसरी गर्नुभयो? कसैले सहयोग गर्नुभयो या प्रदेश सरकारसँग समन्वय गर्नुभयो या केन्द्र सरकारले केही सहयोग गर्यो यहाँहरूलाई?
हामीले यो जब 26 गते घटना घट्यो, 25 र 26 गते घटना घटिसकेपछि तत्काल 28 गते तत्काल आपतकालीन कार्यपालिका बैठक बस्यौँ। अनि त्यसपछि आपतकालीन पहिला कोरोना कहरलाई म्यानेज गर्नको लागि पनि त्यो विपद व्यवस्थापन कोष खडा गरेका थियौँ 50 लाखको। अनि पछि हामीले फेरि व्यवस्थापन गऱ्यौँ, त्यो कोषको व्यवस्थापन गऱ्यौँ अनि त्यो बाटो मेन्टेन गरेको। अनि त्यसपछि विभिन्न सङ्घ संस्थाले दिएको सहयोगहरू आर्थिक सहयोग गर्नुभयो भने त्यो पनि त्यही प्रकोप व्यवस्थापन खातामा हाम्रो गाउँपालिकाको लेखापाल र प्रमुख प्रशासकीय अधिकृतको संयुक्त खाता चल्ने गरी त्यो सिग्नेचर चल्ने गरी खाता खोल्यौँ हामीले तत्काल। अनि त्यसमा जम्मा हुन आएको बजेट र हामीले जम्मा गरेको खडा गरेको बजेटहरू जस्तै हाम्रा धौलागिरी गाउँपालिकाका कर्मचारी साथीहरूले पनि 15% दरले पैसा जम्मा गरिदिनु भयो। अनि गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू म लगायत सम्पूर्ण 37 जनाका टोलीले पोहोर गत साल कार्तिकदेखि वडा के अरे उपाध्यक्ष सबैले एक एक महिनाको तलब चाहिँ सेवा सुविधा चाहिँ हुने गरी त्यो हिसाब गर्दाखेरि जति हुन आउँछ त्यति न्यूनतम मैले नै 60,000, अब उपाध्यक्षज्यूले 50,000 अनि अरू वडा अध्यक्षज्यूले 35,000को दरले अनि 20,000 15,000को दरले सबैले खातामा जम्मा गऱ्यौँ। अनि त्यही पैसाले व्यवस्थापन गऱ्यौँ हामीले त्यो हेलिकप्टर चार्टर गर्न लागि। अब त्यो मात्रै गरेनौँ, त्यो बिरामीलाई उद्धार गर्न मात्रै नभइकन पछि मराङमा वडा नम्बर 6 मा सबै जनता तहरा मुनि तिरपाल मुनि बस्नु भएको थियो, त्यहाँ एकदमै कष्टकर थियो। त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सकिन्छ कि भनेर हामीले 12 फिटको दुई बाटोसम्म ट्र्याक्टरले लियौँ। अनि त्यसपछि लैजाने अरू लैजाने विकल्प थिएन, मान्छेले लैजान पनि बाटो एकदम जोखिम थियो। त्यसैले त्यसलाई म्यानेज गर्न अब के गर्ने त भनेर विकल्प खोज्दै गर्दाखेरि फेरि थप सिमरिक हेलिकप्टरलाई चाहिँ फेरि सहयोग माग्यौँ र 4 फ्लाइट चाहिँ उसले फेरि त्यो जस्ता मराङमा लग्ने काम गर्यो। अहिले तहरा बनाएर त्यो तहरा मुनि जनताहरू बसिरहनु भएको छ। कुनै कुनै चाहिँ अलि बलियो, अलि स्तरीय, अलि गुणस्तरीय त्रिपाल छ भने त्यही मुनि बस्नु भएको छ भने धेरैजसो जनताहरू चाहिँ जस्ताको तहरा बनाएर बस्नु भएको छ। त्यो तहरा बनाउने काममा चाहिँ हाम्रा म्याग्दीका युवा सङ्घ अनेरा सबिउका टोलीहरू, हाम्रा भाइहरू आएर एकदमै लागि परेर त्यो तहरा निर्माण गरिदिनु भयो। अनि पछि हामीले जस्ता त्यहाँ ठाउँमा पुऱ्याएपछि त्यो जस्तालाई त्यहाँ मेकअप गरिदिने काम गर्नुभयो र हाम्रा जनतालाई त्यहाँ सिफ्ट गरेर जानुभयो हो। यसको लागि पनि म त्यति बेला लट्ठी टेकेर अब भेट्न जाने, अब समस्याको अनुगमन गर्ने, त्यो समस्या समाधानको लागि हामीले यो गर्नुपर्छ भने हामीले बनाएको योजनाले मात्रै नभइकन त्यहाँका स्थानीय अगुवाहरू र त्यो पीडित पक्षले यहाँसम्म गर्यो भने स्थापन गर्न सजिलो हुन्छ भन्ने खालको सल्लाह सुझावको यो सबैको सम्मिश्रणबाट हामी अगाडि बढ्ने तयारीमा छौँ हामी।
यहाँहरूले जुन युवा परिचालन गर्नुभयो,
हजुर,
उहाँहरूलाई सशुल्क परिचालन गर्नुभयो कि उहाँहरूले भोलुन्टरी रूपमा कन्ट्रिब्युसन गर्नुभयो?
पहिला कोरोना यो बेसरी लकडाउन चर्केको बेलामा कोरोनाको कहर एकदमै व्यापक जनता त्रसित भएको अवस्थामा चाहिँ सशुल्क बजेट सहितको सेवा शुल्क सहितको परिचालन गऱ्यौँ। तर पछि यो असारको 25 गते यता जे जति काम गरेका छन् त्यहाँ स्थानीयमा उहाँहरू सबै भोलिन्टियर हो। तर त्यहाँ उहाँहरूको क्रियाशीलता, उहाँहरूको सक्रियता, उहाँहरूको योगदान देखेर म त्यो अनुगमनमा त्यो मृतक परिवारलाई तत्काल क्या खर्चमा अलिकति राहत होस् भनेर मैले केही बजेट व्यवस्थापन गरेर जाँदै गर्दाखेरि उहाँहरूलाई तेस्रो पटक भेट्न जाँदै गर्दाखेरि त्यहाँको बाटोको अवस्था हेर्दा, उहाँहरूको खट्टाइ हेर्दा, अब यसरी जनतालाई यसरी बिना शुल्क जोत्ताएर मात्रै हुँदैन भन्ने मलाई महसुस भएपछि अब हाम्रो त्यो घोरेतो बाटो गोरेतो बाटो खुलाउनु पर्ने थियो, एउटा बस्तीबाट अर्को बस्तीमा जान अनि मालिका गाउँपालिकाको अर्कलादेखि त्यो मराङसम्म जान एकदम जोखिम यात्रा गर्नु पर्थ्यो। मान्छे त के खच्चर गाडी काम गर्ने गरी दैनिक रूपमा 15-20 जना युवाहरू त्यहाँ बाटो खन्ने काममा खटिराख्नु भएको छ र बाटो खुलाइराख्नु भएको छ। त्यतातिरको मात्रै बाटो उस गर्न पनि 12-13 लाख खर्च भइसकेको छ। एकदमै त्यो मालिका गाउँपालिकाको 10 जना मान्छे सकाउने गरी बेपत्ता पार्ने गरी गएको पहिरोले त्यो हाम्रो धौलागिरी गाउँपालिका वडा नम्बर 5 र 6 मा जाने बाटो एकदमै पूर्ण क्षति बनाइदिएको छ क्या। त्यसलाई म्यानेज गर्न एकदमै हम्मे हम्मे भएको छ। अझ थुप्रै दूरी हिँड्न बाँकी छ, मेसिन लैजान बाँकी छ अहिले। त्यसैले त्यो आन्तरिक रूपमा त्यही मालिका गाउँपालिकाको बेल्फी खोला भन्ने बाटै पटमार्ग खोल्ने काम हाम्रो युवा साथीले वडा नम्बर 6 को युवा साथीहरूले गर्नुभयो। त्यसको लागि त हामी गाउँपालिकाले भुक्तानी गर्छौँ। त्यहाँ हाजिर राख्नु भएको छ हाम्रा प्राविधिक।
यहाँनिर रोके,
हजुर
यहाँले कोरोना कहरको बेलामा चाहिँ युवाहरूलाई सशुल्क परिचालन गर्नुभयो अनि अहिले फेरि मृतक परिवारका युवाहरूलाई चाहिँ शुल्क दिएर परिचालन गर्नुभयो भन्न खोज्नुभएको हो?
हजुर, होइन, पहिला चाहिँ सशुल्क गर्यो कोरोना कहरमा, पछि यो बाढी पहिरोमा चाहिँ यो त्यो लास उद्धार गर्ने, त्यो घाइतेहरूलाई उद्धार गर्ने, दाह संस्कार गर्ने, त्यो टहरा बनाउने, यो सबै निशुल्क हो एकदमै। अनि त्यो मेस चलाउनु भयो, महिना त मेस चलाउनु भयो, त्यो पनि निशुल्क, उहाँहरू निशुल्क खटिनु भयो।
अहिले निशुल्क गरे।
त्यो ट्र्याक लागि मात्रै हामीले शुल्क दिएका छौँ त्यहाँ व्यवस्थापन
कतिजना युवाहरूको समूहले चाहिँ त्यो घर टहराहरू निर्माण गर्नुभयो र कति घर टहरा निर्माण भयो?
ट्र्याक खोल्नको लागि। अब त्यहाँ युवा सङ्घका साथीहरू, विद्यार्थी साथीहरू र त्यहाँका स्थानीय साथीहरू गरेर 50-60 जना त नियमित त्यहाँ खटिरहेको अवस्था थियो पहिला। अहिले पनि त्यहाँ 50-60 जना युवा साथीहरू निरन्तर खटिराख्नु भएको छ। त्यहाँ आन्तरिक बाटो खोल्नुको जस्तै मराङबाट कल्याणी हुँदै ताकमा आउने बाटो खोल्नु पर्यो, अनि तल बेसीबाट माथि राम्चे नामरुप बुलो हुँदै खोल्न पर्यो, अनि यता अरबाङतिर खोल्नु पर्यो। पुरै आन्तरिक बाटो पनि ब्लक थियो कि बाटो कहाँ छ कहाँ छ, पिउने पानीको धारा कहाँ हो, बाटो कहाँ हो, मान्छेको घर कहाँ थियो, वडा कार्यालय कहाँ हो, त्यो नामानिसै केही नै छैन। अब उहाँहरू त अब जहाँ जहाँ सजिलो छ त्यहाँ त्यहाँ अनुमानका आधारमा ट्र्याकहरू खोल्दै हुनुहुन्छ अहिले। अहिले बल्ल अन्तिम चरणमा पुगेको छ अलि।
नेपालमा वर्षेनी बाढी पहिरो आउँछ र बाढी पहिरोले सयौँ घर भगाउँछन्, सयौँको सङ्ख्यामा मृत्यु पनि हुन्छ।
हजुर
त्यसमध्ये पश्चिम भेग अत्यन्त जोखिममा छ। सङ्खुवासभा, म्याग्दीमा प्रत्येक वर्ष जस्तो हामी यस्ता अप्रिय घटनाहरू सुन्ने गर्छौँ।
हजुर
यो घर टहरा बनाउनु र बाटो खोल्नु अहिलेको अल्पकालीन योजना भयो।
हजुर।
यहाँहरूसँग त्यसलाई चिर्न सक्ने दीर्घकालीन योजना चाहिँ के छ?
अब यो एउटा कुरा बाढी पहिरोको उच्च जोखिममा म्याग्दी जिल्ला दोस्रो नम्बरमा छ जस्तो लाग्छ मलाई। यसो भूगोल हेर्दा चारैतिर यो छिमेकी गाउँपालिकाहरू घुम्दा अनि सदरमुकाम फर्केर आउँदा मेरै गाउँपालिकाको विभिन्न वडाहरूमा भिजिट गर्दै गर्दाखेरि पैदल यात्रा गर्छु म। अब यो हेर्दाखेरि र दिन प्रतिदिन पहिरो जाने, वर्षेनी जाने, बस्ती विस्थापित भएको भई गर्ने, अनि त्यो एकचोटि गएको पहिरो फेरि अर्कोचोटि पनि अर्को दिन पनि जाने गर्दाखेरि यो उच्च जोखिममा चाहिँ यो म्याग्दी जिल्ला कि पहिलो नम्बरमा कि दोस्रो नम्बरमा होला जस्तो लाग्छ। यसको दीर्घकालीन योजना चाहिँ अब बाटोलाई चाहिँ यो पहिला जसरी खनेछौँ त्यसरी नखोज्ने कि त अब योलाई चाहिँ बाटो खन्दै जान बेला अब दायाँ बायाँ वृक्षारोपणदेखि लिएर अब त्यो बायोडाइभर्सिटीको तरिका अप्नाउने कसरी, यो हाम्रो गाउँपालिकाको मात्रै पहुँचको कुरा रहेन कि हाम्रो प्राविधिक र हाम्रो आर्थिकको मात्रै पहुँचको कुरा भएन। यसको लागि सङ्घ र प्रदेशको प्राविधिक हात पनि, सङ्घ र प्रदेशको यो भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट पनि यो भूगर्भविद सहितको यो सल्लाह सुझाव र यो एकदमै अध्ययन गरेर त्यसको प्रतिवेदन सहितको अपेक्षामा छौँ हामी। यो पटक पटक त्यही घटना दोहोरिएको दोहोरी, अनि त्यही टहरा बनाएर बसेको छ, त्यही बाटो ट्र्याक खोलेको छ, फेरि अर्कोचोटि बगाएको छ। यो गर्नु चाहिँ हामी खताउन नसक्ने अवस्थामा रह्यौँ क्या। त्यसैले हामीले पनि मोटामोटी योजना बनाउँछौँ। अब बाटोको डिजाइन गर्ने बेलामा, लेआउट गर्ने बेलामा स्थानीयको सहयोग लिएर हाम्रो प्राविधिकहरूलाई चाहिँ जस्तो पहिला एक दिनमै सर्रै लेआउट गरिन्थ्यो भने अब चाहिँ अलिक अध्ययन गरेर त्यसको पल्लो बेलमा बाटोको ट्र्याक ओपन गर्नुपर्ने छ भने ओल्लो बेलबाट हेरेर त्यसको भूगोल अध्ययन गरेर I survey पनि गर्ने र अनि बल्ल मात्रै केही निष्कर्ष निकाल्यो भने बल्ल त्यहाँ गएर गर्ने प्रयास गर्ने हो कि भन्ने अहिले चाहिँ।
देशमा सङ्घीयता आइसकेको छ। अहिलेको परिस्थितिमा तपाईँको गाउँपालिकालाई तपाईँ नै पूर्ण सरकार हुनुहुन्छ। यस परिस्थितिमा यहाँलाई काम गर्नलाई केले हल्चायो? प्रदेशसँग समन्वय हुन सकेन या केन्द्रले सहयोग गरेन?
यो काम गर्न म बोलेको सुन्नेछ हजुर? हेलो, म बोलेको सुन्नेछ?
हजुर, सुन्दैछु।
ए हजुरको प्रश्नको लागि धन्यवाद। यो हामी काम गर्नलाई बाधा अडचन आएको भन्ने चाहिँ होइन। हामीले पाएको क्षेत्राधिकार अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापन गरेको हामीलाई दिएको अधिकार अनुसार हामीले विभिन्न कानुनहरू बनाएर काम गर्ने, अनि त्यो कानुनलाई टेकेर काम गर्ने, अनि स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गर्ने, अरू जिल्लामा अवस्थित लाइन एजेन्सीहरूसँग मिलेर काम गर्नेमा हामी जे सकेका छौँ त्यो त प्रयास गरेका छौँ नि। त्यो फटक्क अट्केर एकदम विचलित भएको चाहिँ होइन। अब यो विपदले अलिअलि बनाएको, अब यो 2-3 वर्षमा यो पहिला गाविस हुँदा बेला, जिल्ला विकास गाविस हुँदा बेला भन्दा हामी आएपछि निर्वाचित भएपछि धेरै फड्को मारेको महसुस भएको थियो हामीलाई, जनताले पनि फिलिङ गर्नु भएको थियो। तर अहिलेको यो विपदले सबै सबै के अरे उक्काएर लगिदिएपछि, तानेर लगिदिएपछि, धागिदिएपछि अब हाम्रो के लागेको यो विपत्तिसँग त केही गर्न सकिँदैन नि। यो हामी काम गर्न नसकेको हामीलाई गाह्रो भएको भन्ने चाहिँ होइन। हामीलाई यो आलोचना टिका टिप्पणी अब बिजुली चम्किया जस्तो त के हुन्छ र? पहिला कुरा महसुस हुनु पर्यो कुनै पनि योजनाको कुनै पनि के अरे हुनु पर्यो, आवश्यकता हुनु पर्यो, अनि त्यसपछि त्यसको आवश्यकताको आधारमा बजेटको व्यवस्थापन हुन्छ, अनि प्लानिङ गर्नुपर्ने हुन्छ।
निकै सान्दर्भिक कुरा गर्नुभयो यहाँले। अब यस पश्चात यहाँहरूले अध्ययन गरेर त्यो बढी प्रभावित क्षेत्रलाई चाहिँ बस्ती नै स्थानान्तरण गर्नु पर्यो भने चाहिँ के गर्न सकिन्छ? केही पहल गर्नुहुनेछ यहाँले?
हामी अहिले ठ्याक्कै ठ्याक्कै 2 महिना भयो। यसो हेर्दाखेरि महिनौ बित्या जस्तै लाग्छ, तर तिथिमिति गर्ने भने ठ्याक्कै 2 महिना भयो घटना घटेको। अब हामी त्यसको आपतकालीन व्यवस्थापन गर्दै आएका छौँ यति बेलासम्म। अनि लगभग हामीलाई महसुस भएको छ अब फेरि यसलाई केही केही अलि सजिलो तरिकाले समस्या समाधान गर्नको लागि हामीले असारमा पास गरेको बजेटलाई फेरि पुनः गाउँसभा बसेर त्यसलाई पुनः करेक्सन गर्ने प्रयत्न गर्दैछौँ। यदि अरू बाँकी घटना घटेको 2टा वडा बाहेक 5वटा वडाका जनप्रतिनिधिहरूसँग हाम्रो समन्वय भइरहेको छ। उहाँहरूको सकारात्मक सल्लाह सुझाव पनि छ, सकारात्मक भूमिका पनि छ, सोच सकारात्मक छ। उहाँहरू पोजिटिभ भइदिनु भयो भने हामी फेरि तत्काल यो अर्को गाउँसभा, विशेष गाउँसभा बोलाएर अनि त्यो बजेटलाई करेक्सन गर्दैछौँ र त्यो दुईटा वडामा जे जति क्षति भएका छन् त्यसलाई पुनः जगाउनको लागि त्यहाँका जनतालाई पहिलेकै अवस्थामा साँच्चै नै पहिलेकै जस्तै अवस्थामा लिन सकेला या नसकेला प्रयास गर्छौँ, तर त्योलाई पहिलाकै जस्तो अवस्थामा लिनको लागि जस्तै स्कुल स्थानान्तरण गर्न पर्ने छ, अब ठुल्ठुला स्वास्थ्य चौकीहरू सबै ध्वस्त भएका छन्, केही केही मात्रै बाँकी छन्, अब वडा कार्यालयमा भएको दस्तावेज के छ, यसलाई पुनः जगाउन लागि त बजेटको आवश्यकता पर्दछ। यसको लागि पहिला चाहियो डाटा चाहियो, अनि कति क्षति भएका, कति पूर्ण क्षति भएका, कति घर, अनि कति घर आंशिक क्षति भएको, कति घर उच्च जोखिममा हुनुहुन्छ, अनि त्यसको व्यवस्थापन गर्न लागि त्यो क्याटेगोरी वाइज कति कति बजेट लाग्ने, यसको लागि त हामीले छुट्याउनु पर्यो नि त। अब त्यसलाई पहिला डाटा लिनको लागि हामीले कार्यदल गठन गरेका छौँ। अब त्यो कार्यदलले त्यो प्रतिवेदन बनाएर बुझाउन अन्तिम अन्तिममा पुग्नु भएको छ र हामीले यो गृह मन्त्रालय थ्रु लिएको डाटा र हाम्रो कार्यदलले लिएको डाटालाई चाहिँ ट्याली गर्दैछौँ, अनि त्यसको एउटा आउटपुट निक्लिन्छ, अनि त्यो अनुसार योजना बनाउँछौँ। र कति यो पीडा, यो अहिलेको विपदले नष्ट गरेको यो योजनाहरूलाई पुनः संरचनामा लिनको लागि गाउँपालिकाको मात्रै क्षमताले भ्याउँदैन। त्यसैले सङ्घ र प्रदेश सरकार र सङ्घीय सरकारको एकदमै सकारात्मक र ठुलो सहयोगको अपेक्षा गरेका छौँ। यसमा सहयोग पाइनेछ भन्ने कुरा मैले अपेक्षा पनि गरेका छौँ। र सङ्घीय सरकारका तर्फबाट सरकारमा रहेका हाम्रा मन्त्रीज्यूहरूसँग अनि मान्यज्यूहरूसँग र प्रदेश सरकारका मुख्यमन्त्रीज्यूसँग, सामाजिक विकास मन्त्री, अन्य मन्त्रीहरूसँग मेरो फोन वार्ताहरू भइरहेका छन्। यदि यो कोरोना कहर हुन्थेन भने हामी सजिलै आवतजावत गर्ने हुन्थ्यो भने हामी यति बेला पोखरा काठमाडौँ 2-3 पटक गइसकेका हुन्थ्यौँ। तर अब हामी एक खालको प्रतिवेदन तयार पार्छौँ र मागसहितको, एकदमै खाकासहितको, योजनासहितको, डिपिआर सहितको, एक खालको यो लगत इस्टिमेट सहितको हामी प्रतिवेदन तयार पारेर दस्तावेज सहितको हामी जाँदैछौँ, एउटा टिम बनाएर अनि सङ्घ र प्रदेशमा जाँदैछौँ। अब सकारात्मक सहयोगको अपेक्षा गरेका छौँ, पक्कै पनि हुन्छ। किनभने अब विगतको समयमा गाविस हुँदाखेरि, जिल्ला विकास समिति हुँदाखेरि, पहिलाको सरकारको अभ्यास हुँदाखेरि बाढी पहिरो कुनै विपदमा परेर कसैले ज्यान गुमाएको छ भने एकजना व्यक्तिलाई हाम्रा सङ्घीय सरकारका मान्यज्यूहरूले यो थोरै पैसाले हुँदैन, उहाँहरूको व्यवस्थापन गर्नको लागि भनेर अस्ति मात्रै सङ्घीय सरकारको तर्फबाट एक घर बराबर एक घर, एउटा घरमा एकजना मान्छे 3 लाख, अर्को पनि बितेको छ भने 4 लाख, यसरी 1 लाख थप्दै थप्दै गरेको स्थलगत भ्रमण गरेर त्यो पीडित परिवारहरूसँग भिजिट गरेर पनि सङ्घीय सरकारबाट हुनुपर्ने हुन सक्ने खालको सहयोगहरू सबै भनेर जानुभएको छ, हाम्रो जनताले बुझ्नु भएको छ। अब हङ्गामा फिजाउने मान्छेले त जे पनि भन्छन्, जस्तो पनि भन्छन्, अब नखाएकोलाई खाएको पनि भन्छन्, खाएकोलाई नखाएको पनि भन्छन्, दिएकोलाई नदिएको पनि भन्छन्। हाम्रो अभ्यास नखाएकोलाई खाएको, गरेकोलाई नगरेको, यस्तो यो अभ्यासले गर्दा जनप्रतिनिधिलाई गाह्रो भएको हो।
एकछिन म यहाँनिर अब साथीहरूलाई जानकारी गरौँ। हामीले यस कार्यक्रमको अन्त्यमा यहाँहरूका जिज्ञासा आफ्नो जनप्रतिसँग राख्ने माध्यमको रूपमा कार्य गर्नेछौँ। यहाँहरूको केही जिज्ञासा, प्रश्न, सल्लाह, सुझाव छन् भने कमेन्टमा लेख्दै गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा त्यसलाई समावेश गर्ने कोसिस गर्नेछौँ र अध्यक्षज्यूले जानकारी दिने हुनेछ। अब म अध्यक्षज्यूसँग एउटा प्रश्न राख्न चाहन्छु। समाजमा हुने गर्छ, नेतृत्व लिँदै गर्दाखेरि आलोचनाको लागि तयार हुनुपर्छ, यो प्रतिपक्षीको काम आलोचना गर्नु हो। तर त्यसबाट यहाँले आफूलाई जोगाइराख्नलाई खर्च, आम्दानी खर्च पारदर्शिताको उल्लेखीकरण चाहिँ कसरी गरिरहनु भएको छ? के यहाँसँग वेबसाइट छन्, के भिजिबल माध्यम हामीले हेर्न सकौँ?
यो धौलागिरी गाउँपालिका, यो गाउँपालिका मैले नेतृत्व गरिरहेको गाउँपालिका चाहिँ अलिकति सडक, विद्युत र सञ्चारको पहुँचबाट अलिकति ओझेलमा परेको गाउँपालिका हो क्या। त्यसैले कहिलेकाहीँ हामीलाई प्रविधिले रोकिदिएको हुन्छ।
हजुर,
यसले गर्दा हाम्रो सबै आम्दानी, खर्च, त्यसको पारदर्शी सबै वेबसाइटमा हेर्न सक्नुहुन्छ र यो क्षमताको विकास हुने एउटा अवसर पनि हो। अब यो जस्तै नोटबुक किन्यो भने नपर्दने पनि नठेक्चिने हो भने अब कसरी क्षमताको विकास हुन्छ त? त्यसैले यो आलोचना, यो पेचिलो आलोचनाहरू, गुनासोहरूलाई चाहिँ हामीले आशीर्वादको रूपमा र एकदम सल्लाह सुझावको रूपमा स्वीकार्दै जान्छौँ। तर के के कुरा कमी कमजोरी चाहिँ छन् हाम्रोमा। कहिलेकाहीँ IT officer हुनुहुन्न हाम्रोमा, अनि कर्मचारीहरू दुर्गम छ। अब कर्मचारीहरू सधैँ यहाँ यो अलिक ठुलो भोल्युमको आर्थिकको काम गर्नु पर्यो भने फेरि बेनी गएर नेपाल ब्याङ्क लिमिटेडसँग मिलेर गर्नुपर्ने हुन्छ। सधैँ यहाँ हाम्रो धौलागिरी गाउँपालिकामा आएको धौलागिरी शाखा यो प्रभु ब्याङ्क कहिलेकाहीँ थाम्न नसक्ने अवस्था हुन्छ। त्यसैले कहिलेकाहीँ अलिक ठुलो भोल्युमको आर्थिक कारोबार गर्नु पर्यो भने बेनी गएर गर्नुपर्छ हाम्रो प्रमुख सचिव अधिकृत र लेखा अधिकृतले। त्यसैले कहिलेकाहीँ ढिलो हुन्छ। जस्तै अरू गाउँपालिकामा 3 दिनमा हुने प्रेजेन्टेसन 3 दिनमा थाहा पाइने सूचना हाम्रोमा 1 हप्ता लाग्छ। किनभने एउटा कुरा दुर्गम छ, अर्को कुरा भने जस्तै एकदमै कहिलेकाहीँ एकदम सशक्त मेन पावरको पनि खाँचो हुँदो रहेछ मान्छेलाई, यो सरकारलाई। र यो ब्याङ्किङको अलिकति भोल्युम थाम्न नसक्ने कहिलेकाहीँ त्यस्तो भएको हुनाले पनि अलिक ढिला हुन्छ। त्यसैले यो हामी यो गुपचुप राख्ने, यो बनावटी गराउने, समय समय करेक्सन गर्ने होइनौँ हामी। यो किन लुकाउनु छ, किन दागछोप पार्नु छ, यो त जस्ताको तस्तै। कहिलेकाहीँ अलिकति नियम मिचेर के के काम गर्नु छ भने, यदि जनताको पक्षमा गर्नु छ भने, जनतालाई एकदमै हित हुन्छ भने, धेरैजना लाभान्वित हुने छन् भने त कहिलेकाहीँ नियम मिचेर पनि जानुपर्छ है भनेर कर्मचारीसँग टक्कर गर्छौँ हामी। यो माग पनि गर्छौँ क्या बिचरा राष्ट्र सेवकलाई चाहे कर्मचारी मित्रहरूलाई कहिलेकाहीँ बाध्यकारी बनाउँछौँ। तर कहिलेकाहीँ फेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 पल्टाएर हेर्छु अनि फेरि मुटु पोल्छ। यदि म त्यो कर्मचारीको ठाउँमा भएको भए मलाई पनि त यस्तै बाध्य हुन्थ्यो भन्ने महसुस हुन्छ। अनि कहिलेकाहीँ ल जनताले अब त्यो नियमै विपरीत लाट्न चाहिँ नहुन्न कि जस्तो पोल्छ हामीलाई। त्यसैले अब यो जे जति अहिले हामीप्रति स्थानीय सरकारहरूप्रति सबै लागेका छन्। अब स्थानीय सरकारमा चाहिँ अब चुनाव जित्नलाई प्रयोग गरेका जनप्रतिनिधि हुन्छन्, अब पढेका हुँदैनन्, योग्यता हुँदैन, अब कर्मचारीले जता घुमाइदियो त्यतै घुम्छन् भन्ने खालका सोचेका हुन्छन्। त्यस्तो सबै हुन्न नि त। किन अध्ययन गरेका हुन्छ, हामीलाई थाहा हुन्छ नि त। जनताको रगत पसिनाले सिन्चेको के अरे बजेटबाट जनताको मत लिइसकेपछि जनताले, जनता जनार्दन, अब जनताले गरेको कदर, जनताले दिएको आशीर्वादलाई सदुपयोग गर्ने मन चाहिँ हामीलाई हुँदैन। त्यसैले यो कुराहरूमा चाहिँ कहीँ कतै कमी कमजोरी होलान्, मेरो पनि होला। अब यो कहिलेकाहीँ नबुझेर अब एकदम छिटो काम गर्नुपर्ने छ, तर नियम छ एकातिर हो, त्यति बेला चाहिँ कहिलेकाहीँ विवादमा मुछिन्छ क्या। यही हो हाम्रो स्थानीय जनप्रतिनिधिको अलिकति बाध्यकारी कुराहरू छ, अलिकति अप्ठ्याराहरू छ। अप्ठ्याराहरू पनि थुप्रै छन्, चुनौती पनि छन्। यसलाई चाहिँ अवसरको रूपमा पनि ल्याएछौँ हामीले। यो यदि बजेट को कुरा आयो, खर्च सार्वजनिकको कुरा आयो, हामीले अहिले यो सार्वजनिक सुनाइ गर्नुपर्ने थियो। ठाउँ ठाउँमा टोल टोलमा गएर हामीले वर्षैभरिको गरेको कामको समीक्षा गर्नुपर्ने थियो र भावी योजना यो पनि छ है भनेर भन्नुपर्ने थियो। त्योमा पनि हामीलाई कहिलेकाहीँ प्राविधिक कठिनाइहरू आउने रहेछन्। र अहिले त अब यो लकडाउन छ, कोरोना कहर छ, अब 2-4 जनाभन्दा बढी मान्छे जमघट हुनु हुँदैन भन्ने थियो। त्यसले गर्दा हामी पछि पऱ्यो, अहिले ओझेलमा परेछौँ। अब यो धौलागिरी गाउँपालिकाको कुरा गर्ने हो भने त अब यहाँ कठिन छ नि त, बुझेर नि बुझ पचाएर अनावश्यक आलोचना गर्नुहुन्छ भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मुरीका मुरी धन्यवाद छ भन्छु मैले। अब तर अब प्रयास त गरिदिएछ नि, यो कसलाई रहर हुँदैन, कसलाई मन लाग्दैन। नेतृत्व लिइसकेपछि, अब जिम्मेवारी लिइसकेपछि अरूभन्दा सबल अब्बल हुन पाए हुन्थ्यो भन्ने खालको मन लाग्दैन। अब अरूभन्दा पृथक हुनको लागि त नयाँ नयाँ तरिका अप्नाएर काम गर्नु पर्यो नि त, नयाँ नयाँ त अध्ययन गर्नु पर्यो, अध्ययन गरेर निक्लेको कुरालाई चाहिँ फलोअप गर्नु पर्यो, के अरे कार्यान्वयन गर्नु पर्यो नि त। किन गर्न मन लाग्दैन र? को
यहाँनिर एउटा प्रश्न जस्तो जिज्ञासा लिएँ मैले, समय सान्दर्भिक विषय सान्दर्भिक भएर। मन पी रसाइली लेख्नुहुन्छ, अध्यक्षज्यू हजुरको कार्यकाल आधा समय भइसक्यो, 5 वर्षसम्म यस्तै रेडिमेड जवाफ दिने हो कि काम पनि गर्ने खै? लम्पुङमा गाडी कहिले पुग्छ? लुलाङ लमसुङका जनताले इन्टरनेट टेलिफोन सेवा सहज तरिकाले कहिले लिन सक्छ? गफ होइन, काम गरेर देखाउन अनुरोध गर्छु। छिटोभन्दा छिटो टेलिफोन टावर विस्तार गाडी पुर्याइयोस्। उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै सान्दर्भिक, समय सान्दर्भिक, ठाउँ सान्दर्भिक, विशेष भूगोल सान्दर्भिक उहाँको प्रश्न एकदमै जायज। एकदमै धन्यवाद भाइ तपाईँको यो प्रश्नको लागि। यो तपाईँको प्रश्नले जे सोधेको छ, जे आशा अपेक्षा गरेको छ, त्यस्तै प्रश्नले हामीलाई पनि पोलेको छ। अब गत सालको कुरा गरौँ, त्यहाँ 1 करोड 50 लाख रुपियाँ पैसा परेको थियो मुना लुलाङ गुर्जा भनेर। अनि त्यसपछि गाउँपालिकाबाट पनि अब सङ्घीय मान्यज्यू भूपेन्द्रबहादुर थापाले पनि 50 लाख हालिदिनु भएको थियो। 2 करोड रुपियाँ एकदम हर्ष उल्लासका साथ, एकदम कौतूहलका साथ, एकदमै जोसका साथ अगाडि बढेका थियौँ हामी। तर त्यहाँ त्यो पैसा पहिला 1 करोड 50 लाखले खोज्ने अनि त्यसपछि गाउँपालिकाकोले खोज्ने भन्ने थियो। तर त्यही 1 करोड 50 लाखले नै पैसा त्यो बाटो खोज्ने बेलामा त्यहाँ आन्तरिक विवाद भयो भाइ, आन्तरिक विवाद भयो। अनि मिलाउन एकदम प्रयास गऱ्यौँ, त्यहाँ एकदम तकरार भयो। यो कारणले गर्दा त्यो बाटो चाहिँ त्यस्तो भयो। तर अहिले चाहिँ हाम्रो कार्यकालमै अरू त मैले भन्न सक्दिनँ, तर वडा कार्यालयसम्म चाहिँ हामी जसो तसो त्यो अस्थायी ट्र्याक भनी खोल्ने भन्ने एकदमै प्रयत्नशील छौँ, बजेटको व्यवस्था पनि गरेका छौँ। तर त्यो इन्टरनेटको फोनको त्यहाँ सुविधा छैन, त्यहाँ मात्रै होइन अरू अरू वडामा पनि त्यस्तै छन्। तर हामीले त्यहाँको लागि पनि अर्को थप टावर माग गरेका छौँ। यो कोरोनाको अलिकति लकडाउन खुल्ला भएपछि त्यहाँ फिल्ड भिजिट गर्ने भनेको छ उसले, टेलिकमको टिमले। आशावादी छौँ। अब समय थुप्रै गुज्रिसकेको छ। अब हामी सिक्दा सिक्दै भन्दा पनि एक वर्ष सिक्दै गयो अनि त्यसपछि काम गर्ने प्रयास त गरेको हो। अब 7वटा वडा छन्, 7वटै वडा विद्युत सडक सबै कुराले छोएको थिएन। यो अलिकति केन्द्रको नजिक नजिक भएको वडाहरूमा व्यवस्थापन गर्दा गर्दै तपाईँहरूको जस्तो जस्तो मुदीको आधा हिस्सा, लुलाङको आधा हिस्सा, मल्कबाङको आधा हिस्सा, गुर्जा सिँगै, यी थुप्रै कुराबाट वञ्चित हुनु परेको छ भाइ। अब तपाईँ हामी सबै मिलेर सल्लाह गरेर एउटा सहज वातावरण बनाएर अहिले पनि 1 करोड 25 लाख रुपियाँ चाहिँ प्रदेश सरकारबाट परेको छ। हामीले पनि त्यहाँ 40-45 लाख रुपियाँ व्यवस्थापन गरेका छौँ। यो दुईटा पैसा मिलाएर तत्काल त्यहाँ बाटो लैजाने वातावरण बनाउने भाइ।
2 भनेपछि मलाई देखाइदिनु, 1 भनेपछि उसलाई।
धन्यवाद। अरू वडाबाट पनि केही प्रश्नहरू छन् कि अरू दाजुभाइ दिदीबहिनीहरूबाट फोन गरे?
अर्को एकजना साथी हुनुहुन्छ आयुष नाम गर्नुभएको,
हजुर,
उहाँ लेख्नुहुन्छ, सवारी साधन मर्मतमा 15 लाख र अध्यक्षको सचिवालय व्यवस्थापनमा 4 लाख बजेट विनियोजन गरिएको छ भने पहिरो पछिको पुनर्निर्माणमा पर्याप्त बजेट विनियोजन भएको छैन। यसरी हेर्दा जनप्रतिनिधि जनताको दुःखमा भन्दा व्यक्तिगत सुख सुविधा केन्द्रित रहेको पाइन्छ। अहिलेको परिस्थितिमा सचिवालय आवश्यक छ, 15 लाख सवारी साधनमा मर्मतमा लाग्छ भने कसरी? हजुरको प्राथमिकतामा जनताको आवाज कि अरू नै? यो प्रश्न नछुटाइदिनु होला भन्नुभएको छ।
राख्नु भन्दा इन टाइम सर्भिसिङ गर्नु पर्यो। अब कति अब बाइकको हुन्छ, सर्भिसिङ गरेन भने त्यो गाडी युज एन्ड थ्रो जस्तै हुन्छ। त्यसैले त्यो गाडी मर्मत गर्नको लागि, बाइकहरू सर्भिसिङ गर्नको लागि त्यो पैसा छुट्टाएको, तर त्यो पैसा सबै खर्च हुन्छ भन्ने पनि छैन, पुग्छ भन्ने पनि छैन, नपुग्छ भन्ने पनि छैन। यदि पुगेर उब्रियो भने त्यो पैसा फेरि फर्केर गाउँपालिकाको सञ्चित खातामा गएर बस्छ र त्यो पैसालाई फेरि अर्को योजना भनेर अर्को ठाउँमा लगानी गर्नुपर्ने हुन्छ। यो तर यो 15 लाखको पैसा, अब योलाई पनि अब हामी यो बेलामा यो 18 नम्बरको बाइक सर्भिसिङ गर्दा यति लाग्यो, यति मर्म छौँ अर्कोचोटि हामी यो अब बढी इस्यु उठेको हुनाले। अनि रह्यो कुरा गाउँपालिकाको अध्यक्षको सचिवालयको, यो अधिकांश देशैभरिमा 753वटा स्थानीय सरकार छन्, सबैले स्वकीय सचिव राखेका छन्, सबैले सचिवालय राखेका छन्, विभिन्न आसेपासेहरू राखेका छन्, सबैले तलब खुवाएर राखेका छन्। तर मैले चाहिँ अझ त्यस्तो गरेको थिइनँ। तर अहिले अब विभिन्न हामी जाने बेला भयो, अब विभिन्न कानुनहरू बनाउनु पर्ने हुन्छ, विभिन्न कार्यविधि बनाउनु पर्ने हुन्छ, अनि विभिन्न गुरु योजनाहरू बनाउनु पर्ने हुन्छ। जस्तै पर्यटन गुरु योजना, कृषि गुरु योजना, शिक्षा शैक्षिक गुरु योजना, अनि गाउँपालिकाको समग्र गुरु योजना बनाउनु पर्ने हुन्छ, पिरियडिक प्लान बनाउनु पर्ने हुन्छ। यसको लागि पनि अनि त्यसपछि सङ्घ र प्रदेशबाट विभिन्न योजनाहरू आउँछन्, त्यसको रिप्लाई गर्न पर्ने हुन्छ, त्यसलाई करेक्सन गर्न पर्ने हुन्छ, त्यसलाई प्रपोजल बनाएर फेरि थप योजना माग गर्न पर्ने हुन्छ। त्यसको लागि एउटा सशक्त टिम चाहिन्छ त्यसलाई छलफल गर्नको लागि। आएको योजनालाई चाहिँ कुन वडामा कुन समाजमा पठायो भने यो एकदम युजफुल हुन्छ, डुप्लिकेसन हुँदैन त। सङ्घ र प्रदेशले पठाएको यसो अभ्यास गर्दाखेरि त्यो गरेर हामीले प्रयास गरेका थियौँ, तर पछि दुर्घटना घटिसकेपछि अब यो योजनालाई चाहिँ गर्नु हुँदैन। अब त्यो सवारी साधन मर्मतलाई चाहिँ यथावत कायम राख्छौँ, तर यो सचिवालय सञ्चालनलाई चाहिँ हामीले विपदतिर यो जस्तै त्यहाँ बाटो ट्र्याक खोल्नु पर्यो, खानेपानीको योजना बनाउनु पर्यो, स्कुल स्थानान्तरण गर्नुपर्छ त्यसलाई बनाउनु पर्यो, स्वास्थ्य चौकी बनाउनु पर्यो, अब यो सबै गर्नुपर्ने हुन्छ। त्यसैले त्यहाँ खर्च गर्नुपर्छ भनेर हामीले अवस्था छ।
हजुर, यहाँलाई
तर क्यान्सल गऱ्यौँ, फेरि विज्ञप्ति निकाल्न मनले मानेन, गरेन, अब त्यसको लागि फेरि इस्यु भइहाल्यो।
रोक्ने हामीले।
त्यसको लागि पनि अब यो अब धौलागिरी गाउँपालिकामा मात्रै यस्तो अभ्यास रहेछ भनेर यहाँ मात्रै फोकस भइदिएकोमा पनि एकदमै धन्यवाद। अब यो खबरदारी गरिदिनु भयो। यो मान्छेले अब योजना बनाउन लागि काम चुस्त दुस्त इन टाइम गर्नको लागि त मेन पावरको खाँचो छ, एउटा टिमको खाँचो पर्छ नि त। अब राजनीतिक नियुक्ति हुन्छ, विभिन्न खालका हुन्छन्, तर म चाहिँ त्यस्तो आसेपासे राखी गरेका छैनौँ गर्न त।
अध्यक्षज्यू
तर योलाई पनि अब परिमार्जन गर्ने भनेको, किनभने घटना नघटेको भए त जस्तो सुकै जे खालको प्रश्न आए पनि हिसाब किताब पारदर्शी राख्ने ढङ्गले योलाई परिचालन गर्थ्यौँ, हामीले कार्यान्वयन गर्थ्यौँ। तर घटना घटिसकेको हुनाले यतातिर पैसा।
ठिक छ अध्यक्षज्यू, हामी अहिले विपदको समयमा पनि छौँ, यहाँका समस्याहरूलाई पनि उहाँहरूले बुझ्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। यहाँलाई मैले रोक्नुपर्ने हुन्छ। अब हामी करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ। एक दुईवटा प्रश्नपछि हामी तपाईँलाई फेरि समय दिनेछौँ। मसँग एउटा प्रश्न छ,
हजुर,
यहाँको जिल्लामा विपद आउनुभन्दा अगाडि विपद व्यवस्थापन तथा पूर्व तयारीका लागि भनेर बजेट पनि छुट्याएको थिएन र पूर्व तयारीका केही पनि कार्यक्रमहरू थिएन। नेपाल जस्तो भौगोलिक विषमता भएको मुलुकमा त्यस किसिमका कार्यक्रमहरू नहुनु अलिकति लज्जास्पद होइन?
यो हामीले स्वीकार्नुपर्छ। यो विपद व्यवस्थापनको लागि कोष तयार नपार्नु भनेको यो जिल्ला विपद व्यवस्थापनको खातामा त थियो कि थिएन। अब त्यसलाई चाहिँ पछि विपद व्यवस्थापन समिति तथा के अरे हाई कमान्ड पोस्ट त्यो कोरोना कहरलाई अलिकति मेन्टेन गर्नको लागि जस्तो आइसोलेसन तयार पार्ने, क्वारेन्टाइन तयार पार्ने, यो सबै व्यवस्थापनको लागि एउटा समिति गठन भएको थियो। त्यहाँ कोष चाहिँ पहिलाको पनि अलिकति हुनुपर्छ जस्तो मलाई लाग्छ। तर किन त्यहाँ नभएको हो भने अहिले चाहिँ स्थानीय सरकारहरूले आफ्ना आफ्नै तहमा, आफ्ना आफ्नै कार्यालयमा, आफ्ना आफ्नै खातामा हामीले जो गरिसकेका थियौँ, हामीले पनि त 80 लाख बराबरको यो के अरे विपद व्यवस्थापन, प्रकोप व्यवस्थापन खाता खडा गरेर त्यहाँ पैसा थियो नि त। त्यो अब विभिन्न तालिमहरू सञ्चालन गर्ने, अब त्यही खालको मेन पावर तयार पार्ने काम गर्नमा चाहिँ चुक्या हो हामी। तर बजेटको व्यवस्थापन चाहिँ थियो हामीसँग। यो स्थानीय सरकारहरूमा चाहिँ आफ्नो आफ्नोमा भएको हुनाले जिल्लामा नभएको हुनसक्छ जस्तो लाग्छ मलाई। यो अलिकति कमी कमजोरी चाहिँ भएको यो तर हामी छँदै स्थानीय सरकार मिलेर त्यो जिल्ला तहमा आइसोलेसन व्यवस्थापन, क्वारेन्टाइन व्यवस्थापन, विदेशबाट आएकोलाई व्यवस्थापन अनि अन्तर जिल्लाबाट आएकोलाई स्थानीय तहले आफै व्यवस्थापन गर्नमा चाहिँ एकदमै कडा अभ्यास गरे हो। अब यो जनतालाई चाहिँ त्यो अलिकति तितो लागेको हो। अब यो अनावश्यक तामझाम सहितको नगरेको भन्ने मात्रै हो। तर हामीले व्यवस्थापन यो स्थानीय सरकारमै भएको हुनाले जिल्लामा नभएको हो भन्ने जस्तो लाग्छ मलाई। अब अहिले पाठ सिक्यौँ नि त, अहिले पाठ सिक्यौँ।
हुन्छ,
अब प्रत्येक वडा वडामा अब गाउँपालिकामै अब मेरो नेतृत्वमा विपद व्यवस्थापन समिति छ, वडा कार्यालयमा चाहिँ वडा तहमा चाहिँ वडा अध्यक्षको नेतृत्वमा विपद व्यवस्थापन समिति छ। अब त्यो एउटा के भयो भने जस्तै अब भूगोल पनि त्यस्तै हुने अनि यो घटना तारान्तार नघट्ने भएको हुनाले मान्छे अलिकति सेलाइँदो रहेछ के। त्यो भएको भएर यो मान्छेलाई तालिम प्राप्त यस्तो गर्न नसक्या मात्रै हो क्या, नत्र बजेटको व्यवस्थापन त थियो हामीसँग कोरोनाको बेलामा पनि।
हजुर, यहाँले दिनुभएको राहत तथा बजेट कार्यक्रमहरूको प्रभावकारिता चाहिँ यहाँले निरीक्षण गर्नुभएको छ वितरणपछि?
यो वितरणपछि हाम्रो उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति भन्ने हुन्छ नि, अनुगमन समिति हुन्छ, अनि त्यो अनुगमन समितिले चाहिँ स्थलगत अनुगमन गरेको हुन्छ।
हजुर,
अब नेपालमा यो विगतको समयमा लामो 20 वर्षसम्म अब एकतन्त्र भन्यो कि के भन्यो के भन्यो, त्यो उसलाई चाहिँ सिस्टमलाई चाहिँ योलाई नियमन गर्न स्थानीय सरकारहरूलाई होम्य भएको छ। अब त्यही पहिला अभ्यास गरेका, पहिला खाएर पल्केकाहरूले हामीलाई अहिले आरोप लगाउने भन्छु मैले त। अहिले त मैले त भनिदिएँ, पहिला पहिला जिल्ला संयन्त्रमा बस्ने, अनि के अरे योजना लैजाने गाउँ गाउँमा, अनि त्यसपछि प्राविधिकसँग मिल्ने, फर्जी कागजपत्र बनाउने, अनि जिल्ला जाने, फोरफराक गर्ने, सचिवहरूसँग मिल्ने गर्ने, अनि गाउँमा योजनै नहुने, त्यस्तो गरेर पल्क्या गरेर अहिले गाउँपालिकाले पनि त्यस्तै गर्छ होला। गाउँपालिका जनप्रतिनिधिहरू पनि झन् अब पढेका हुँदैनन्, अब त्यो जनताको मत पाएर आएका मात्रै त हुन् नि, तिनीहरू पनि त्यस्तै गर्छन्, तिनीलाई कर्मचारीले फन फन घुमाइदिन्छ, तिनीहरूले पनि त्यस्तै गर्छन् भन्ने आरोप आएको हामीलाई त्यही हो के। तर कहाँ एउटा दुइटाले कमी कमजोरी गरे होलान्, कहाँ डर लाग्छ नि, हाम्रो पालामा थुप्रै विकास गर्न पाए हुन्थ्यो, अब त्यो चुनावमा भाषण गर्दाखेरि बोलेको वचनहरू छेउछेउसम्म पुग्न भए पानी हुन्थ्यो भन्ने त लाग्छ नि त हामीलाई। कहाँ त्यस्तो हुन्छ त्यो यो अप्ठ्यारो र सजिलो पातो, आलोचना र स्याबासीको पातो, दुई यो एक सिक्काको दुई पातो।
अब हामी अर्को प्रश्नतिर लाग्छौँ। यहाँले पाउनुभएको सहयोग, देश विदेशबाट जति पनि सहयोग पाउनुभएको छ, त्यो सहयोगलाई वितरण कसरी गर्नुभएको छ? एकद्वार प्रणालीबाट वितरण गर्नुभएको छ कि आफ्नो स्वतःस्फूर्त रूपमा वितरण भइरहेको छ गाउँपालिकाभित्र सहयोग? यहाँ इन्टरनेटको निकै नै।
हरूले चाहिँ समिति थ्रु पठाउनु भयो भने केही केहीले चाहिँ गाउँपालिकाको खाता थ्रु पठाउनु भयो र जिन्सी हस्तान्तरण गर्ने जति सबैले यो एकल महिला सङ्गठन केन्द्रीय कार्यालय बाहेक र मोना आइसी बाहेक सबैले आफ्नै प्रतिनिधि मार्फत घटनास्थलमै गएर बाँड्नुभयो। त्यसको रेकर्ड चाहिँ सम्बन्धित वडाका टोलीले, सचिव र वडा जनप्रतिनिधिको टोलीले रेकर्ड राख्नु भएको छ। त्यो एक दिन हामी सार्वजनिक गर्छौँ।
हजुर, अब यहाँलाई लागेका, भन्न मन लागेका केही जानकारीमूलक या यहाँका भावी योजनाहरू हामीले छुटाएका केही हुन सक्छौँ? आफ्ना मतदाताहरूप्रति यहाँ केही जवाफदेही हुन।
अब यो अब समग्रमा सबै कुरा आ जस्तो लाग्छ। अब यो जनताको घर दैलोमा गएर अब हामी यो गर्दैछौँ, यसरी जान्छौँ, तपाईँहरू हामी मिलेर यसरी गर्ने हो भन्ने पनि हो। तर यो विभिन्न कारणले गर्दा हामी पुग्न सकेका छैनौँ। तर मैले यही जति पनि अलिकति बुझ्दो, सहयोगी भावना भएको, अलिकति खबरदारी गर्ने हैसियत राख्नेहरू प्रायः जसो यो उसमा यो कम्युनिकेसनको, यो सामाजिक सञ्जालको, यो प्रविधिको कनेक्सनमा रहनु हुने भएको हुनाले यहाँहरू सम्पूर्णमा मैले एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब तितो मिठो आलोचना गरिदिनु भएको छ, सल्लाह सुझाव पनि दिनुभएको छ, एकदम सहयोग गरिदिनु भएको छ, त्यसको लागि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी यो कोरोना कहरलाई, यो कोरोनाबाट आउने विपत्तिलाई व्यवस्थापन गर्नको लागि सहज हुँदै व्यवस्थापन गर्ने पातोलाई पनि सँगसँगै लैजाँदै यो अहिले परेको यो दुईटा वडा एकदमै तहस नहस हुने गरेर आएको बाढी पहिरोको व्यवस्थापनको लागि हामीले यो योजनालाई फेरि फेरबदल गर्नुपर्नेछ। जुन पनि हाम्रो वेबसाइटमा छ, हाम्रो नीति तथा कार्यक्रम र बजेट छ, हामीले पास गरेको बजेट सिलिङ छ, त्योलाई चाहिँ अलिकति फेरबदल गर्दैछौँ हामीले। त्यसैले यसको लागि यो हामीले पास गरेको बजेटले मात्रै ठेक्न सक्ने अवस्था छैन, किनभने हामीले बनाएको योजना एकातिर भयो भने यो दैविक विपत्तिले चाहिँ अर्को वातावरण सिर्जना गरिदिएको हुनाले हाम्रो अलिकति मोडेल चेन्ज हुँदैछ। तर हामीले चाहेको त रोजगार सिर्जना गर्दै विकास निर्माणलाई तीव्र गतिमा अगाडि लैजाने हो, तर यसको लागि पनि योजना बनाउनु पर्ने हुन्छ। अब यो हामी प्रधानमन्त्री रोजगार कार्यक्रम छ, हामीले बनाएको योजना, हामीले बनाएको तथा कार्यक्रम छ, त्यहीलाई टेकेर जाने हो। तर अलिकति फेरबदल हुँदैछ। यसको लागि पनि यहाँहरूले यो बजेटलाई हेरेर, हाम्रो योजनालाई हेरेर यसलाई चाहिँ यो समयमा यो बजेटलाई यसरी प्रयोग गर्नुपर्छ है भनेर खबरदारी सहितको सल्लाह सुझाव, आलोचना सहितको सल्लाह सुझावको अपेक्षा गरिएको छ। र हामी यो पहिरोबाट विस्थापित भएकोहरूलाई यो जति पनि पूर्ण क्षति भएका घर परिवारहरू छन् उहाँहरूलाई चाहिँ मोना आइएसीसँग मिलेर गाउँपालिकाले घर जग्गाको व्यवस्थापन चाहिँ पीडित आफैले, स्वयं पीडित आफैले बनाउनु पर्ने हुन्छ। जसो तसो गरेर घर चाहिँ हामी बनाइदिन्छौँ। र आंशिक क्षति र उच्च जोखिममा परेकालाई चाहिँ फेरि अर्कै क्याटेगोरीमा राखेका छौँ। हामी बस्ती बस्तीमै गएका छौँ, यसरी गर्दैछौँ है भनेर त्यो कुरा अलिकति पाचन भएको छैन, अलिकति सत्य अलिकति मिठो लागेको छैन। तर राज्यको यो कोरोना कहरले नखुल्काएको भए यो आर्थिक मन्दी हुने खालको यो सलह किराले गर्दाखेरि भोकमरी आउने खालको वातावरण आउने जस्तो सङ्केत नदेखेको भए सबैलाई घर बनाउने, जग्गाको व्यवस्थापन गर्ने पनि पछि पर्ने थिएन सरकार। तर के गर्ने, दुईटा घटना एकैचोटि आइदिएको हुनाले हामी एकदमै अप्ठ्यारोमा छौँ। तपाईँहरूको सहयोग, तपाईँहरूको यो बजेट जिन्सी सहयोगहरू चाहिँ तपाईँले दिएको आर्थिक सहयोगलाई चाहिँ एकदम अक्षरशः पीडितको पक्षमा कार्यान्वयन गर्नको लागि हामी एकदमै प्रतिबद्ध छौँ। यो बाचा गर्छौँ तपाईँहरूसँग, कुनै पनि दुरुपयोग हुने छैन। तपाईँहरूले दिएको यो अमूल्य सहयोगलाई चाहिँ सहयोगले गर्दा यो बाढी पीडित, बाढी पहिरोबाट विस्थापित भएको परिवारहरू तपाईँहरू घर दैलोमा आउने बेलामा फेरि पहिलाको जस्तै आवास बनाएर बसेको भेट्नुहुनेछ। यसको लागि हामी मात्रै लागेर हुँदैन, तपाईँहरूको पनि सल्लाह सुझावको आवश्यकता छ र सङ्घ र प्रदेशको एकदमै सकारात्मक र एकदम बुलन्द सहयोगको अपेक्षा गरेका छौँ। सम्पूर्णलाई धन्यवाद। र यो धौलागिरी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई फेरि पनि अर्को अर्को माध्यमबाट, विभिन्न माध्यमबाट भेट हुने र हाम्रो वार्ता हुने, हाम्रो विचारहरू आदान गर्ने बाचाका साथ यहाँहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु।
जाँदा जाँदै मैले यहाँलाई एउटा प्रश्न राख्नै पर्ने हुन्छ। अब कति समयभित्र यहाँले पुनर्स्थापना गर्न पर्ने मान्छेहरूलाई व्यवस्थापन गर्नुहुनेछ? त्यसपछि हामी फेरि यसरी नै वार्ता गर्नेछौँ उहाँहरूलाई साक्षी राखेर।
हामी यो जग्गाको व्यवस्थापन गर्न सक्ने हो भने दसैँपछि लगत्तै काम अगाडि बढाउँथ्यौँ हामीले। तर यहाँ बजेटको भन्दा पनि जग्गा व्यवस्थापनले चाहिँ हामीलाई अल्झाएको छ। र यो भूगर्भविदले हामीले जस्तै वडा नम्बर 6 को कुरा गर्ने हो भने 3 ठाउँमा जग्गा सेलेक्ट भएको छ, जनताले 3 ठाउँमा जग्गा पोइन्ट आउट गर्नुभएको छ। त्यो जग्गा भविष्यका लागि उपयुक्त हो कि होइन त भनेर त्यो भूगर्भविद आएर त्यसलाई परीक्षण गरेर त्यसको यस या नो विकल्प सहितको यस अथवा नो यो उपयुक्त छ कि छैन भनेर प्रतिवेदनको अपेक्षामा छौँ हामी। उहाँहरूलाई त्यो भूगर्भविदलाई लिने वातावरण बनाउँदैछौँ। म सङ्घीय के अरे सङ्घीय प्रतिनिधि, सङ्घीय सरकारका प्रतिनिधिहरू र प्रदेश सरकारसँग समन्वय गर्दैछौँ। यसको लागि हामी एकदमै अगाडि बढ्दैछौँ। अब ठ्याक्कै भन्न सकिँदैन, किनभने अब 72 सालको भूकम्पले विहीन भएको जनताहरूलाई अझसम्म पनि घर बनाएर सकिएको छैन। यो विभिन्न कुराले झेलेको हुँदो रहेछ क्या। तर हामी यति प्रयास गर्नेछौँ, हामी धौलागिरी गाउँपालिकामा बसोबास गर्ने देश विदेशमा रहनुहुने सहयोगी मनहरूको सहयोग लिएर जति सक्दो छिटो दसैँ तिहार पछाडि लगत्तै सकभर यो आर्थिक वर्षभित्रमा अलिकति सकभर यो पूर्ण क्षति भएकोलाई त कम्प्लिटली गर्छौँ जस्तो लाग्छ। आंशिक क्षति र उच्च जोखिमको लागि चाहिँ हाम्रो तर्फबाट हुने योगदान चाहिँ सहयोग चाहिँ थोरै कम हुने भएको हुनाले त्यहाँ अलिकति बाधा आउँछ कि जस्तो लाग्यो। त्यसलाई चाहिँ फेरि उहाँहरूलाई त्यति भन्ने भन्दिनँ। यो म चाहिँ यो अनावश्यक झुटो सपना बाँध्ने मैले चुनावी उसमा चुनावको बेला पनि मैले भनेको होइन, अहिले पनि भनेको छैन र अब पनि भन्ने छैन। एकदम प्रयास गर्ने हो, हामीलाई पनि मन पोलेको छ, जनता तहरामा नि बसेको देखेका छौँ, एकदम कष्टकर जीवन बिताइराख्नु भएको छ। त्यसलाई चाहिँ जति सक्दो व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने हामीलाई पनि लागेको छ। र हामीसँग थुप्रै सहयोगी दाता पनि हुनुहुन्छ। हाम्रो धौलागिरी गाउँपालिकाबाट देश विदेशमा रहनुहुने विभिन्न सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर विशेषतः मना आइसी गर्दैछौँ हामीले।
यहाँको कार्यकाल सकिनु अगावै हामी फेरि एकचोटि यसरी वार्ता गर्नेछौँ। आशा गरौँ त्यतिखेरसम्म विपदमा पर्नुभएकोहरूको पुनर्स्थापना यहाँले गरिसक्नुहुनेछ र आफ्नो 5 वर्ष कार्यकालको समीक्षा पनि त्यतिखेर गर्नुहुनेछ। विषमताका बावजुद, कठिनाइका बावजुद यहाँले उपलब्ध गराउनु भएको समय र संवाद जानकारीका लागि हृदयदेखि नै आभार प्रकट गर्दै आजको यस विपद व्यवस्थापन तथा पुनर्स्थापना सम्बन्धी बहसलाई यहीँ अन्त्य गर्दछौँ। यहाँको समयको लागि धन्यवाद।